धेरैलाई सपोर्ट पनि गरेर लिन पनि लगाएको थिएँ मैले त। अब त हामीले त कहाँ गर्छ, त्यत्रो मान्छेहरू बिरामी पर्दा एउटा म्यासेज नछोड्ने मान्छेलाई माया गरेको मान्छेहरूलाई हामीले त हामी त त्यसरी बोर्डमा आएर बोलेको छौँ, हामीलाई त कसैले चिनेको पनि छैन सिस्टर। तर हामीले बाहिर त सबै कुरा देखाएको छौँ, गरेका छौँ।
हेलो हेलो।
माया यति माया गरे हो कि, यति माया गरे हो कि, आमै लास्टै माया गरे हो नि। याद गर्नु सिस्टर, धेरै उनीहरू कस्तो भने आफ्नो फाइदाको लागि, आफ्नो उसको पपुलारिटीको लागि भ्युवर्सलाई ऊ गराएको जस्तो देखेको छ।
भन्छु।
तपाईँहरूले गलत सम्झिनु सम्झिनु, मलाई ब्लक हान्दिनु हान्दिनु, सही कुरालाई सही नै भनिदिन्छु म होइन।
देख्छु। त्यस्तै देख्छु।
हामी पनि एजुकेटेड मान्छे हो, हामीले पनि उनीहरू जस्तो गर, उनीहरू हो हामी बच्चा भनेर हामी चुप लाएर बसेका थियौँ। तर धेरै कुरा उनीहरूले ह्यान्डल अब कुरा गर्दाखेरि त कस्तो म्याच्योर गरेर गर्छ त्यो आयुस भाइले, तर होइन व्यवहारमा उतार्दैन त्यो भाइले।
तपाईँलाई के अरे सोसल उस परेछ, हाँ? तपाईँको आमाले तपाईँलाई छुरा हानेछ, तपाईँले आएर आफ्नो प्रब्लम ठुलो के तपाईँलाई भाइले ए आइज मलाई माया गर माया गर भनेको, तपाईँ के कुरा गर्नुहुन्छ यहाँ आएर?
अँ, अनि
त्यस्तो भनेको होइन, हाम्रो मनमा लागेको कुरा बोलेको हो, नराम्रो नसोच्नु न।
तपाईँले तपाईँ सुन्नु न,
अब हामीलाई
तपाईँ भडाउन
तपाईँको त्यो
झारिदिनु न,
खोज्दै हुनुहुन्छ,
तपाईँको सुन्नु,
मलाई भइहाल्यो नि।
तपाईँ पुरै एक भडाउन खोज्दै हुनुहुन्छ यहाँ।
देवीमाया सूर्य सुन्नु, तपाईँले त यहाँ त लफडा गर्न चाहनुभयो त, तपाईँले किन्दैन सपोर्ट नगर्नु, तपाईँलाई कसले गर भनेछ सपोर्ट?
तपाईँ जस्तो मान्छेले गर्दाखेरि यहाँ उयो भएका छन् के।
तपाईँलाई जबरजस्ती भाइले आएर मलाई सपोर्ट गर भनेछ?
त्यही त, कसले गर भनेको छ? अघि तल कमेन्टमा पनि लेखिरहनु भएको थियो।
हाँ? तपाईँ हिजोदेखि नै, मैले हिजोदेखि ब्रोडमा देखिरहेको छु सबै चढेछ। मैले गुराँस दिदीलाई त्यही भएर भनेको कि यस्तो कुरा गर्नु हुँदैन भनेर।
उम्,
भोलि बिहान तपाईँ हेर्नु, अस्ति हेर्नु, एकचोटि मुनलाई त चिन्नुहुन्छ, मुन कसरी सुसाइड गर्यो?
त्यही त।
हाँ, यही के अरे सोसल के अरे हेरेसमेन्टको कारणले होइन सुसाइड गरेको?
उम्,
तपाईँहरूले त्यस्तै चाहेको भाइलाई, हाँ, भाइ बुहारीलाई त्यही चाहेको। तपाईँहरूलाई पहिला दुईजना आएर चुम्मा चाटी गरेर नाच्दाखेरि खुसी हुने, अहिले उसको दुःखमा चाहिँ तपाईँहरूलाई आउनु पर्यो।
हँ?
हाँ, यस्ता यस्ता पाखण्डीहरू आउँछ यार, यस्तो यस्तोलाई यस्तो यस्तो पाखण्डीहरूलाई।
त्यही त भने त हँसाउन लाग्छ यार।
त्यही भएर मैले गुराँस दिदीलाई हिजो मैले भनेकै हो कि यस्तो कारणले
यो
ए उता जानु।
तपाईँहरूले यस्तो कुरा कहिले गर्नुहुन्न के।
उम्,
यस्तो यस्तो मान्छेलाई त सिधै ब्लक गरिदिनुपर्छ।
माया गर्छु भन्छन्, एउटा बोल्ने ढङ्ग बोल्ने यार, के भन्नु।
माया गर्छु भन्छ, एउटा माया गर्ने मान्छेले सुन्नु न विनीत ब्रदर, एउटा माया गर्ने मान्छेले कहिले यस्तो भन्छ, त्यो यस्तो भयो आफ्नो स्वार्थको लागि भयो अरे।
यता हेर्नु म एउटा त्यही त। तपाईँ
के अरे अरू बेला भाइ बुहारी आउँदा कसको स्वार्थको लागि आएको त? हाँ, तिमीहरू के हेरेको थियौ? तिमीहरूलाई के माया गर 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 जबरजस्ती गर भनेको?
चुम्मा चाटी हेर्नु।
कुरा गर्छ यार, आछ प्यार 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 बोलेछ मुझे।
बोर्डमै नचढ्नु है, यस्तो कुरा गर्नुहुन्छ भने बोर्डमै नचढ्नु, यहाँ माथि नआउनु, ब्लक गरिदिनु।
अहिले मैले गाली गर्न लागेको चाहिँ मैले यहाँ दिदी बहिनी केही नभनिकन गाली गर्छु नि अहिले।
उम्,
मैले हिजोदेखि भनिरहेको छु त यार, नबोल माथि गएर न,
महसुस
त्यही त।
सबैलाई मन दुखेको छ यार।
गर्नु के, कति कुराहरू बोल्ने के कुरो, बोल्ने नबोल्ने के कुरो हो, अलिकति
अनि
हामीले त यार मायै नगरेको, हामीले त मायै नगरेको, हामीले त हाम्रो त मन नदुखे जस्तो सोच्यो नि कि क्या हो यार, हाम्रो पनि मन दुख्छ त यार,
विचार गरेर बोल्नुपर्छ कि।
बोल्दा बोल्दा ट्र्याक बाहिर जान्छ यार।
हामीलाई पनि थाहा छ।
अति बोल्न थाल्यो यार, मलाई त म चाहदिनँ।
कस्तो मान्छेहरू।
तिनीहरूलाई होइन, तिनीहरूलाई कति पीडा परेछ यार। हामीले त एउटा सोच्न मात्र सक्छौँ कि हामी त्योको ठाउँमा छैनौँ कि। बुहारी आएछ, फोटो हालेछ यार, तिमीलाई त्योभन्दा के चाहियो? आएर के घाँटी रेगतले मर्नु पर्यो? हाँ, तिमीलाई खुसीको लागि तिनीहरूले आफ्नो जिन्दगी बर्बाद गर्नु पर्यो? मुलाहरू ब्रोडमा आएछ, माथि बसेछ, झ्याङ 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 भुकेछ, झ्याम्की झ्याम झापडै झापड हानिदिनु जस्तो रिस उठ्छ यार। हिजोदेखि मैले सुनिरहेको छु कि एकजना बसेछ, ए यो हो रे, अब कहिले पहिला कटुला गरे, कहिले फेमस भयो, अब जनताले उसो हुन्छ अरे, त्यसको बाबुलाई हामीले सपोर्ट गर भनेछ।
उम्,
मुलाहरू एउटा सपोर्टर भन्छ, मुला दुई चार दिन आएन भने ए नआए नि हुन्छ
उम्।
त्यो यो म एउटा ल
भन्छ, कहिलेकाहीँ दुई चार दिन आएन भने उल्टो खेदो खन्छ यार। मुला नकिन्नु न तिमीले सामान,
स्वार्थी हो भाइ, स्वार्थी हुन्, स्वार्थी हुन् यिनीहरू भनेको साँच्चै होला।
तिमीले जति सामान किनेछौ ल फर्काउ, म किनिदिन्छु।
यहाँ अगाडि जेलिस र डाई गर्ने हुन्।
सुन न क्रिस भाइ, मलाई बर्दास नभएर चढेको यार म
त्यो सङ्गीताले जति किनेछ सामान ल फर्काउ, मैले किनिदिन्छु तिम्रो सामान।
सुन न, सुन न भाइ, बर्दास
सरी।
म पनि किनिदिन्छु है, को सङ्गीता भन्ने बहिनी हो, म किनिदिन्छु दुई
नभएर म चढेको। अँ, अँ,
होइन, यो म एउटा कुरो भन्नु पऱ्यो कि यो अहिले यो सङ्गीता भन्ने चिज चाहिँ मैले धेरै त पनि हेरिरहेको छु, बुझिरहेको छु।
चारवटा। ल
त्यो दिदीको म त्यो दिदी हो कि बहिनी हो म जान्दिनँ होइन। मैले कति कुरो ठाउँमा पनि म हेर्छु, हेर्दै हिँड्छु तलबाट। क्रिस भाइलाई थाहा छ, म माथि प्रायः चढ्दिनँ पनि। तर मैले त्यो चिजले अहिले बोलेको त यो 100% उसको 100%मा 101% उसको ऊ रङ छ अहिले चाहिँ होइन। तर उसले के भन्नु आयुस भाइ सेल्फिस अरे त्यो भन्ने कुरो त्यस्तो त्यो त झन् उसले यो उसलाई त गाली गर्ने खालको बोल्यो, आवाज बोल्यो, शब्द बोल्यो यो चाहिँ होइन।
उम्,
तर यो दिदी हो कि बहिनी हो को मैले अरूतिर पनि म पुरा हेरेको हुन्छु।
बोलेको छ, बोलेको छ।
यो चिजले अब यताउता के के यस्तो कुरो बोलिरहेको हुन्छ। उसले त्यस्तो गरेको छ भने उसले एटलिस्ट ल उसले आर्टिकलहरू किनेको छ अरे भनेको त सुने, उसले भन्नुभयो। तर खोइ के एउटा पोस्ट छ उसकोमा? त्यहाँ हेर्नुहोस् त, त्यो त उहाँभित्र गएर केही छ उसकोमा त्यहाँ?
प्रुफ के छ खोइ?
बढाउन आएको के यहाँ बढाउन कसरी हुन्छ, भाँड्न आएका उनी भित्रभित्रै, त्यही होइन।
त्यो भएपछि डार्क सिस अब कति हुन्छ भने अब तपाईँको ब्रोडमा कहिलेकाहीँ राम्रो मान्छे आइरहेको हुन्छ, सबै राम्रो मान्छे हामी आएको हुन्छौँ। म चाहिँ तलबाट मात्रै प्रायः हेर्छु, कसैले चाहिँ भाइ बहिनी चाहिँ किन आएन भन्ने प्रश्न त्यस्तो गरिसक्दा त्यसलाई झारिदिइहाल्नुहोस् क्या सिस त, आफ्नै मान्छे भए पनि झारिदिइहाल्नुहोस्, काम छैन। म चाहिँ त्यस्तो लाग्छ है, काम छैन त्यस्तोलाई चाहिँ झारिदिँदा हुन्छ।
काम छैन तिनीहरूको।
तर यो सङ्गीता सिस चाहिँ 100% 101 गलत बोले उसले चाहिँ।
मैले बारम्बार भनिरहेको छु है, महसुस गरौँ होइन, यो कुरो थाहा छ भाइले अलिकति केही महसुस गरौँ भन्ने कुरो भनिरहेको छु, बोलेका छन् होइन, बोल्नु हो, हजुरहरूले बोल्न पाउनुहुन्छ।
मान्छेलाई यस्तो हो कि मान्छे के अरे मान्छेलाई दुःख परेको बेला सहायता गर्नु काँचा काँचा, के अरे एउटा सानो तना दिनु काँचा काँचा यार। उसलाई लाइफमा आए खुसी हुने, लाइफमा नआए ए स्वार्थीको लागि आएन,
उसको पर्सनल गोजीमा राखे जस्तो आयुस यार, उसको के उयो हो र थोडी,
हावा भुकिरहेछ यार।
यत्रो मान्छेहरू छैनन्, मान्छेको माया पर्खिने भन्ने कुरो 100 एक वर्षसम्म पर्खिन्छौँ हामी। ल जा, जोसुकै जाओस्,
उसिसले चाहिँ के भन्नुभयो, अब म त गर्दै गर्दिनँ र उहाँलाई कसले नै गर्नु त भन्दै छैन नि त। म ल एटलिस्ट अब क्रिस भाइलाई थाहा छ म त प्रायः यसरी आउँदिनँ पनि, तर म नि म बाहिरबाट म सक्दो गरिरहेको हुन्छु होइन।
त्यही त,
तर कहिले पनि मान्छेले गर्ने मान्छेले आएर यसरी भन्दैन क्या, कहिले पनि भन्दैन क्या। अब
त्यही त यार।
भन्दैन
नि ब्रदर कहाँ भन्छ हो, आफूले माया गरेको मान्छेलाई त्यस्तो भन्न सकिन्छ?
आफूलाई मन पर्दैन ल इक्जाम्पल लागि ल भाइ बहिनी उनीहरूको भाइ बहिनीको उनीहरूको ल सिचुएसनहरू म यस्तो छ ल उनीहरूलाई मन परेन भने चडक्कै छोडिदिनुहोस् न। म यस्तो किन त्यो त्यहाँनिर कुनै खुलाउनु परेको छैन नि, आफूलाई मन परेन भने नि ल भाइ
बोटमा झुन्डेर यहाँ नाटक गरिरहनु।
यस्तो हो क्या, अब भाइ आएर पनि होइन अलिकति केही बोल्यो भने कत्रो बनाउँछन् भन्नु न, अहिले आएर बोल्यो भने।
बहिनीको
अनि यहाँ बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन।
नबोल्नेमा त मान्छेले कति अलिकति अस्ति अलिकति बोलेन बोलेन बोलेन, आमाको बारेमा भनेन भनेन भने आफ भन्दाखेरि कस्तो गर्यो भन्नु न, पुरै यो देशै खनेर।
त्यही त।
नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते नमस्ते।
म चाहिँ सर्वप्रथम एउटा कुरा भन्न चाहन्छु, यहाँ हिजो भइसकेको कुरा यहाँ ब्रोडमा फेरि नगर्नुहोस् है तपाईँहरू।
मान्छेहरू पनि हुँदो रहेछ है अचम्म अचम्म।
हिजो खतम भइसकेको छ, एकचोटि भने ठिक छ।
त्यस्तो कुरो गर्ने नि होइन, रमाउने हो, रमाइलो गर्ने भाइ बहिनीलाई चाहिँ अब यही कहिलेकाहीँ अब झुकेर उनीहरूले हेरेको पनि है तेरिका हाम्रो यस्तो हुँदा पनि उनीहरू त रमाइलो गरिरहेको
होइन भन्नु थियो हिजो, होइन हामीले भन्नु थियो भन्यौ त, हिजो भनिसक्यौ त, खतम भयो त।
होइन। त्यो सङ्गीता सिस चाहिँ मलाई यो सिसले यो अब खै म त्यो भएर म माथि आएर बोलेको एक दुई वचन होइन। ल हुन्छ नि म ल डाक्सी सबैजनालाई है, म चाहिँ तल बस्छु।
म पनि आउँदिनँ थिएँ, म पनि आउँदिनँ थिएँ, म तलै बसेर सुनिरहेको थिएँ।
त्यस्तो मान्छेलाई चाहिँ आफ्नै साथी भए पनि झारिदिइहाल्नु क्या।
होइन यहाँनिर कि आइजो फ्यामिलीमा कति मान्छेलाई चाहिँ, यहाँ सुन्नु न, आइजो फ्यामिलीमा चाहिँ कतिजना मान्छेलाई चाहिँ के छ भने नि, ए लाइभ आइदियोस्, इन्टरटेनमेन्ट गरिदियोस्, आफ्नो उयो क्या, आफ्नो मात्रै हेर्छन् क्या।
के सबै यार बिचरालाई कस्तो दुःख परेछ, उसलाई सोसल हेरासमेन्टबाट बिचरा धन्न बाँचेछ भनेर हामी खुसी मान्नु कहाँ छ कहाँ छ यार लाइफमा। त्यो मुन कसरी सुसाइड गर्यो ल भन त, कस्तो हुन्छ सोसल हेरासमेन्ट भनेको थाहा छ? आफूलाई परेको छैन, यिनीहरूलाई त कस्तो लाग्छ भन्दाखेरि ए आएर चुम्मा चाटी गरिदिए हुन्थ्यो, आएर I love you भनिदिए हुन्थ्यो,
होइन
त्यही त।
नाचिदिए हुन्थ्यो भन्ने छ कि यिनीहरू यस्ता पनि सपोर्टर हुन्छ।
मलाई क्रिस भाइ यसो हेर्नु न होइन, अब बहिनीले अब बुहारीले हेर्नु न, त्यो उसको आफ्नो एउटा पर्सनल कार्ड पोस्ट गर्नुसम्म भनेको कतिसम्म उसले ऊ भएको छ उसलाई, त्यस्तो कसैले गर्छ पोस्ट, कसैले गर्छ?
अनि
त्यही पनि आफ्नो पर्सनल स्टेटमेन्ट उसले कसैले गर्छ यस्तो सोसियल मिडियामा?
त्यही त
त्यतिसम्म पुगेको छ। अब हेर्नु त, अब त्यहाँदेखि विचार गरौँ न अलिकति हामीले भनेको के मैले
होइन, सब यस्तो हो क्या दाइ, सुन्नु न, सबैको इच्छा आए हुन्थ्यो भन्ने हो कि, तर माथि बुरोडमा चढेर ए यो सेल्फिस भयो, यसले यस्तो गर्यो यार, उसको पनि त दुःख बुझ्नु पऱ्यो नि यार। हामी माया गरेको मान्छेले कहाँ त्यस्तो गरेर गिराएर भोलिदेखि म यसलाई सपोर्ट गर्दैन यस्तो गरेर कसैले भन्छ यार?
एउटा तरिका त
त्यो पनि अलिक तरिका हुन्छ कि, सम्झाउने तरिका
मैले भन्नु खोजेको
होइन, त्यो
हुन्छ मान्छे।
यही हो क्या भाइ, अब गर्दिनँ तरिका भएन, गर्दिनँ नगर्ने हो भने कुरा नकाट्ने हो, आफू सट्टै साइड लाग्ने हो क्या भाइ।
सिसको चाहिँ अलिक बोल्ने चाहिँ तरिका भएन।
मलाई मन परेन भने म पनि कुरा काट्दिनँ, सट्टै साइड लाग्छु, मलाई मन परेन म साइड लागेँ, बास त्यति नै हो क्या, त्यति नै हो क्या।
त्यही हो तर मलाई चित्त बुझेन भने न मैले गाली गर्छु न केही गर्छु, मैले आफ्नै मनले मेरो दिमागले सोचेर माया गरेको होइन।
अँ अँ अँ
होइन उसले मलाई जबरजस्ती गर भनेको नि होइन, भोलि बिहान मेरो मन दुख्यो भने म चुप्प लाग्छु, साइड लाग्छु, भ्याइयो कि।
अनि त्यही त भनेको त, यो भाइले यसो गर्यो, बहिनीले यसो गर्यो, त्यो भएर चाहिँ म
यहाँ त बदनाम
नमस्ते नमस्ते नमस्ते
उयो गरेर भन्ने त होइन नि त त्यो कहिले पनि त्यस्तो।
नमस्ते।
ल त यस्तो यस्तो कुरोहरू छोडिदिनुहोस्, अब इन्जोय गर्नुहोस् क्या सबैजना।
नमस्ते। अब ठोक्ने मलाई ठोक्नु, कसैलाई केही नभनौँ है। साथीभाइ हो, मलाई ठोक्ने भए मलाई ठोक्नु, कसैलाई केही नभन्नु।
हिजोदेखि भएको छ क्या यहाँ, हिजोदेखि भइरहेछ।
म आएँ।
हेलो हेलो,
Enjoy
ल ल
हेलो डार्क दिदी, यस्तो कोही
enjoy enjoy enjoy.
यो
ल
नेगेटिभ कुरा गर्छ भने त्यसलाई तुरन्त एक सेकेन्डमा झार्ने है, त्यस्तोलाई राखेर
ल ल क्रिस भाइ, म झरेँ है भाइ, ल सबैलाई।
ल ल दाइ, ल ल, ठिक छ ठिक छ
यहाँ राखेर यहाँ बात गराउने होइन दिदी है।
ठिक ठिक छ दाइ।
यस्ताहरूलाई नतान्नुहोस्, हजुर पनि बुझ्नुहुन्छ। धेरै लामो नखिचोस् कुराहरू, उसको मनसाय बुझ्ने बित्तिकै झारिदिइहाल्नु, रमाइलो गर्ने साथीहरू।
कसैलाई केही नभनौँ कि केही नभनौँ, किन के भन्नु पऱ्यो र?
त्यही त,
आफ्नो आफ्नो उसको कुरा गर्छन्, आफै गर्छन्।
यहाँ हिजो भइसकेको कुरा डिस्कस गरेको छ गरेको छ गरेको छ, खत्तम भयो यार। अब पर्ख्यौँ न 15 दिन, त्यसपछि भइहाल्छ।
मैले त्यत्रो भने महसुस गरौँ, महसुस मनमा राखौँ होइन, अनि त्यहाँदेखि के भन्छ यार म त उयो गर्दिनँ कोनि के यस्तै हो भने कोनि के जाति गोजीमा राखे जस्तो आयुषलाई यार।
त्यो त उहाँको इच्छा हो कि त्यो हामीले भने।
हरेक कुरा हामीलाई पनि थाहा छ त, गर्दैदेखि हुन्थ्यो भन्ने त हामीलाई पनि थाहा छ त, भाइको बानी हामीलाई पनि थाहा छ पहिलेदेखि नै।
त्यही त।
भाइ त्यो कति कुराहरूमा हामीले पहिले पनि भाइ अलिकति यस्तो छ, बुहारीले पनि भन्छ के उसको बुढाको कुरा गर्छ के, ऊ त्यसरी गाली गर्दैन, ऊ भन्दैन, बुहारीले डिफेन्स लिन्छ, भाइले गर्दै गर्दैन, गाली नै गर्दैन कसैलाई पनि, थाहा छ त त्यो कुरो। भाइले कसैलाई त्यो उत्तरै दिँदैन कि बुहारी हो डिफेन्समा गर्ने, बुहारीले ह्यान्डल गर्छ।
होइन, राम्रो कुरा गरौँ, यो कुरातिर नजाउँ है। अब यो कुराहरू यहीँ स्थगित गरौँ। यो जति बढायो जति उति बढ्छ होइन, यो कुराहरू बढाउनु हुँदैन है।
तर पनि ठिकै छ, हामीले भनेको भाइले बुझिसकेको छ क्या, हिजोको कुराहरू त्यहीँ भइसकेको थियो सबै कुरो। जुन इगल ब्रदरले भन्नुभयो त्यो कुरो पनि सही छ, किनभने त्यसलाई सही मान्नुपर्छ हामीले मात्र।
अँ, त्यो
सही छ, त्यही
त्यति हो कि
राम्रै तरिकाले
त।
यहाँ आएर बोर्डमा म त उयो गर्दिनँ,
भन्नुभएको हो।
अब यसो
त्यही त,
म बोल्दिनँ, म त उयो गर्दिनँ।
मेरो कुरा सुन्नु न दिपमा दिदी,
हिजो यस्तो राम्रो कुरा भयो, हिजो यस्तो
मेरो कुरा सुन्नु त यसो सबैजनालाई
हजुर।
राम्रो कुराले गर्दा।
सुनौँ न ल।
हजुर हजुर,
अब हामी सबै नेपालमा को को हुनुहुन्छ? सबै जम्मा भयो, भ्रमण जाम भयो, ए ल्याङ ल्याङतिर नजाम भयो।
जाउँ जाउँ भरमा।
होइन ठिकै छ भाइ, होइन यस्तो हो नि त भाइ, यस्तो हो नि
जाम जाम, म पनि नेपालमा।
म पनि अर्को महिनातिर आउँछु होला।
त। अब अलिकति कस्तो चित्त दुख्छ क्या, हामीले यत्रो एउटा माया यति राम्रो, उनीहरूले के गल्ती गरेका छन्? मान्छे मारेका छन्? कसैलाई केही टोलर गरेर कसैको दिन दिनै आएर त्यो लाइभमा बसेर अर्काको नेगेटिभ कुराहरू गरेर उनीहरू दिन दिनै आएर यसले यस्तो भनौँ भन्दै ती त्यस्तो गरेका छन् उनीहरूले। उनीहरूले त शान्त अझ होस्, राम्रो होस्, यो दुनियाँभर भ्रम फैलिरहेछ, बरु अलिक दिन लाइभ नआउँदाखेरि अलिक राम्रै होला भनेर उनीहरू पनि बसेका हुन् क्या 2-4 दिन। तर अब बिरामी भए मान्छेहरू गाह्रो भयो, एकदमै माया गरेको मान्छेहरू चाहिँ हस्पिटलमा छन् भन्दाखेरि हिजो त्यही कुरो गर्यो कि अलिकति भाइले चाहिँ मेसेज पठाइदिएको हुन्थ्यो भन्ने कुराहरू भयो, त्यो पनि सबैले बुझिसक्यो।
त्यो उहाँहरूलाई सम्झाउन खोलेको हो त्यो।
त्यति बुझिसकेपछि यहाँ आएर चाहिँ भन्ने त त्यो पनि छ नि त। अनि आएर यार कोनि के किन्दिनँ, कोनि के म त मान्दिनँ, कोनि के मैले 4वटा किनेको थिएँ अरे, कस्तो खालको कुरा गरेको हो? अलिकति विचार गर्नुहोस् के यस्तो बोल्नलाई, अलिकति मैले के बोल्दैछु भनेर बोल्नु है माथि आएर बोर्डमा चाहिँ। म चाहिँ यस्तो मन पर्दैन फेरि, महसुस मात्रै गर्नुहोस् के, त्यति मात्रै भन्छु म चाहिँ है। धेरै बोलेँ होला म त, अब म नराम्रो कसैलाई गाली गरेको होइन, बहिनीहरू सिस्टरहरू जो हुनुहुन्छ अलिकति विचार गरेर बोल्नु। त्यो रमाइलो मात्रै चुम्मा चाटी मात्रै खोज्ने हो भने चाहिँ तपाईँहरू त्यो फिल्म हलमा गएर त्यो फिल्म हेर्नु बरु गर।
इन्जोय गर्नु त्यता गएर, यता आउने जरुरी छैन। बिना मतलबको टाउको दुखाउँछ यार रोडमा आएर। सुन्दा झनक्क रिस उठ्ने गरी रिस उठेर म चढेको, नै त म तलै बसेर सुनिरहेको थिएँ।
हुन्थ्यो पहिला त आउनलाई त तिनीहरू, अब सुन्नु न, पहिला त तिनीहरू आउनलाई त उसको मेन्टल हेल्थ ठिक हुनु पऱ्यो नि यार।
हामीलाई पनि
हामीले आइज आइज भने मान्छेहरू हामीलाई पो लाइभ खोलेछ र कहिले आउँला र हाँसौँला, हे गरेर खुसी हौँला, अनि हाम्रो आइजे कमब्याक ए हुँ भनौँला भछ। त तिनीहरू कुन स्थितिमा के अरे हिँडिरहेछ भन्ने चाहिँ हामीलाई थाहा छैन कि, हामीले त सोच्ने मात्र हो कि। तिनीहरू छ नि त मेन भिक्टम भनेको तिनीहरूको, पीडित भनेको हाम्रो भाइ बुहारीहरू होइन। कसरी सोसियल मिडिया तिनीहरूलाई रहर छैन यत्रो वर्षमा नन स्टप दिन नबिराइकन साँझ साँझ आउने, हामीलाई इन्टरटेनमेन्ट गर्ने, हाम्रो खुसीले होइन, हामीलाई खुसी दिने, हँसाउने होइन, सबै गर्ने मान्छे तिनीहरूलाई नि त इच्छा होला नि त होइन। बाध्यताले त हो नआएको, रहरले त होइन नि त नआएको होइन।
भनेपछि हामी यहाँ आएर हिजोदेखि कुरा यही भइरहेछ कि अब कतिजना अब सबैको बोल्ने तरिका ठिकै हुन्छ होइन, सोचाइ ठिकै हो, तर बोल्दाखेरि कस्तो बोल्छ भन्दा हिजोसम्म तिमी जुन ठाउँ थियो भोलि हामीले गिराउँछौँ, भोलिदेखि हामी तिम्रै दुश्मन हुन सक्छौँ, यस्तो यसरी बोल्ने। अनि अघि आएर दिदी आएर तिम्रो सामान किन्दैन भन्ने, अनि त्यसरी चाहिँ कुन अर्थ कस्तो खालको माया हो क्या यो त?
यहाँ सुन्नु न क्रिस भाइ, अहिले त
यो त कस्तो, यो सुन्नु न, सुन्नु न एकदम, यो त कस्तो भयो भन्दाखेरि हामीले धन्न हामीले म्युट ब्लक गरेछौँ र भाइ बुहारीलाई कसैले भनेको छैन। यदि हामीले यो ब्लक गरेनौँ भने त माथि सबलाई चढाइन्छ, सबै हेटर्स रहेछ त यो त, हामीलाई सपोर्ट गर्ने त त्यो त देखावटी रहेछ, त्यही थाहा भएन भयो नि त अर्थ त।
उम्,
त्यही त, यहाँ सुन्नु न, अहिले त कस्तो,
भने मान्छेले त मौका खोजेको रहेछ त।
त्यही।
हाम्रो मान्छेले त कहिले कहिले माथि तान्ला र कहिले यस्तो पल्ला माथि चढेर गाली गरौँला बदनाम गरौँला भने भनिरहेको रहेछ त। अनि यस्तो पनि त हुनेछ।
पर्खेर बसेका जस्तो
मान्छेलाई मेन्टल हेल्थ भनेको के अरे बाहिर हेर्दा मोटो बलियो देखेर हुन्छ र यार? कस्तो दुःख परेछ कहिले आफूले जन्म दिने आमाले सुद्धा त्यसरी छुरा रोप्दा मान्छेले हामीले आफूलाई विश्वास लाग्दैन भने त्यो भाइलाई कस्तो भयो होला, त्यो बुहारीलाई कस्तो भयो होला? मान्छेले नेपाल उल्टेर गाली गरिरहेछ यार।
त्यही त यहाँ सुन्नु न, अहिले त्यहाँ भाइ बुहारी लाइभमा आएर हाँस्दा पनि ए आयुस एलिजा यसरी हाँसे भनेर न्युज बनाउने समय छ अहिले, त्यसो गर्छन् नि।
त्यो हामीले सपोर्ट गर्ने मान्छे आएर पनि थपिदिने।
हो नि।
अहिले त के भएछ भन्दाखेरि होइन, हिजो र आज अहिले भर्खरको चाहिँ अब मान्छेहरू हेटर्सहरू यहीँ छ कति धेरै, अब यिनीहरू हाँसे हे बिचराहरू त आफ्नै मान्छेले गाली गरिरहेछ भनेछ क्या। अनि यस्तो पनि सपोर्टर हुन्छ। त्यो म हिजो त्यही भएर मलाई हिजो रिसाएको म कारणै त्यही हो कि हामी आफैले बोल्न बोल्छ, बोल्दाखेरि अलि दिमाग पुऱ्याउँदैनौँ के। भाइ बुहारीले कसैलाई आइज मलाई माया गर भनेको होइन, न भाइले कसैलाई डिप्रेसन पुऱ्याएको होइन, न भाइले कसैलाई हस्पिटलमा भर्ना गर्ने गरेर कसैलाई गाली गरेको होइन। हो माया गर्छ, हामीले पनि माया गर्छौँ यार, जति डिप्रेसनमा पुगेछ नि हामीले त्योभन्दा पनि धेरै माया गर्छौँ क्या।
होइन, भाइलाई सम्झाउन सकिन्छ होइन, राम्रो तरिकाले। बरु हामीले माया गरेको मान्छेलाई केही कुराहरू सम्झाउन सकिन्छ, भाइ केही होला भनेर, अनि भाइले पनि केही कुरो गर्छ। तर हामी त नजिक छैनौँ नि त, नजिक छैनौँ, उनीहरूको भित्री कुराहरू हामीलाई कसलाई थाहा छ?
त्यही त भनिरहेको छु यार, मान्छे यार आफ्नो मात्र दुःख दुःख, अरूको दुःख चाहिँ केही न यार, कहाँ
अनि माया पनि गर्छु भन्ने, अनि टोल टोल गर्दाखेरि यहाँ कतिखेर दाउ थापेर माछाको त्यो यत्रो जाली थापे जस्तो बसेका के, अलिकति श्रम हुँदैन तपाईँहरूलाई?
दाउ थापेर बस्ने के। अनि
बोर्डमा बसेर अनि भ्युज अनि लिने, अनि अलिकति लाज हुँदैन बोल्न? यति छिटो निर्णय गरिहाल्नु पर्ने यो के उयो हो र थोडी? निर्णय भन्ने कुरो कस्तो हुन्छ? घर व्यवहारमा आफ्नै घरको शत्रु भइरहेछ, त्यो भाइलाई गिराउन खोजिरहेछन्, आफ्नै घरको त्यो हरेक कुरा गाली गरिरहेछन् त्यही शत्रुकै मान्छेहरूले भनेपछि तपाईँहरूले यो कुरो कति महसुस नगर्ने हो? छक्क पर्नु। कति टर्चर होला उनीहरूलाई, हामीलाई भन्दा कति मेसेज जान्छ होला। त्यस्तो कुराहरू बुझ्नुपर्छ कि हामीले। हामी माया साँच्चैको माया गर्ने हो भने चाहिँ है। अब म चाहिँ के भन्छु भने बरु आफूलाई मन पर्दैन भने तपाईँहरू हो यस्तो कुराहरू बोर्डमा चढेर माथि गर्दै नगर्नु, आफ्नो काम गर्नुहोस्, जानुहोस्, के केही छैन। उसलाई माया गर्ने मान्छेहरू हुन्छन्, उसले कुनै मान्छेलाई केही नराम्रो गरेको छैन, कसैलाई उयो गरेको छैन, गाली गरेको छैन। त्यो आयुष भाइले कहिले कसैले केही भनेको छ? उसको गोजीमा राखे जस्तो यो के न यस्तो छक्क पर्नु यार। बोल्दा बोल्दै अति पनि बोल्नु हुँदैन के, सम्झाउनु पर्छ भाइलाई, सम्झाउने हाम्रो अधिकार छ, त्यो माने मैले। आउँछ होला नि त,
सुन्नु न, सम्झाउने पनि यो रोडमा आएर कसलाई सम्झाएको, त्यो भाइले सुन्छ र यार?
त्यही त
यो त बेजत गरेको हो नि, सम्झाएको भन्छ।
सम्झाएको त हिजै सुन्नु भएन, त्यत्रो सम्झाएको कुरो बुझिसक्नुभयो त हिजो त्यत्रो बोर्डमा त्यत्रो कुराहरू भइसक्यो त।
सम्झाउने भनेको त भाइलाई फोन गरेर के हामी यस्तो फेके एकाउन्ट लिएर अनि आएर प्यार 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 बोलेर आमा सम्झाएको भन्छ। म त हिजैदेखि चित्त बुझेन क्या, यस्तो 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 हावा छेकुवा कुरा गरेर फाइदा छैन क्या होइन। माया गर्छौ भने गर्छौ, माया गर्छौ भने गर, भएन भने चुप लाएर साइड लाग न यार। भगवान्ले जे लेखे त्यही हुन्छ कि। तिमीहरू यहाँ बोलेर होइन,
टोल गरेर नउडाऊ के कसैले पनि, टोल गरेर यस्तो आयुष, यस्तो अलिजे, यस्तो उमेश,
तिमीहरू यहाँ बोलेर कहिले अनि कहिले बुहारीलाई दोष दिने, कहिले फेमको कुरा गर्ने, हिजोसम्म यो थियो रे आजसम्म त्यो थियो, थुक्क तिमीहरूको माया यस्ता मुजी घटिया माया नदेखाउ।
टोल गरेर नहिँड।
अबदेखि गऱ्यो भने साँझदेखि सबैको फोटो राख्दै हेर न तिमीलाई मैले जानेछु, यस्तो बेजत मात्र गर न मैले जानेछु हेर। अनि बल्ल को साथी को दुश्मन थाहा भइहाल्छ। माया गर्छु भन्छ यार, म आउँछ यार।
यस्तो गरे आफ्नो स्वार्थीले स्वार्थ मान्छेलाई मेन्टल हेरेसमेन्ट भएर मान्छे यार धन्न केही गरेको छैन भाइ, न सुसाइड गरेको छैन न केही गरेको छैन, धन्न बाँचेछ भने खुसी हुन कहाँ छ कहाँ छ यार। लाइभमा आए हुन्थ्यो, एउटा के अरे एउटा म्यासेज गरे हुन्थ्यो, एउटा यस्तो गरे हुन्थ्यो, उस्तो गरे हुन्थ्यो भनेछ बसेछ यार। त्यस्तो कुरा नगर के गाइस। हो सबैको इच्छा हो, सबैको इच्छा हो। हामीलाई पनि हुन्थ्यो भाइ बुहारी आएर म्यासेज गरे हुन्थ्यो, बुहारीले त फोटो हालिरहेको छ, ल भाइले गरेन आएर गरे हुन्थ्यो भन्ने इच्छा हो के।
त्यही त।
ए आछ रोडमा कराछ यार, क्याउ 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 गरेर हिजोसम्म स्वार्थी थियो, अल्छी रे यो रे, यार माया गर्ने मान्छेले कहिले त्यस्तो भन्छ यार।
अनि यो नसम्झिनु होला कि अहिले त्यो बहिनीले के भन्यो भने उनीहरू दुईजना बिचमै राम्रो छैन, राम्रो छैन, यो चाहिँ नसम्झिनु। उनीहरू दुई बिचमा एकदम राम्रो छ, फेरि यो कनेक्ट एकदम राम्रो छ, यो चाहिँ कुरो मलाई पक्का पक्की थाहा छ। उनीहरू दुईजना बिचमा केही हल्ली चल्ली केही भएको छैन, मात्र गराउने भनेको हामीले चाहिँ गाह्रो बनाइरहेका छौँ के।
हेर साथीहरू, म त सबैलाई यही भन्छु, माया गर्छु भने देखाउनु पर्छ भन्ने पनि छैन, मनले माया गर। कोही माथि रोडमा चढेर प्याउ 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 भुक्दैमा हुँदैन। हामी पनि बहुत रोडमा चढेर भुकेर दुई दुई वर्षदेखि आएको होइन। त्यही भएर पनि मैले के भन्छु भन्दाखेरि होइन, हामीले भन्दा पनि धेरै माया गर्ने छन् के अरू होइन, खै त बोले छैन नि त। हामी माथि गएर बोल्दैमा किन नेतिनी हुनु पर्यो? यहाँ कसले चुनाव लडेको छ र? हाम्रो जति माथि आएर बोले पनि तल बसे नि हाम्रो एउटा उद्देश्य भनेको भाइ बुहारीलाई माया गर्ने बस हो कि तिनीहरूको बाउआमा बन्न नखोज के। बाउआमा जस्तो यार बिचरा आफ्नै घरकोले त्यति हेट गरेछ, सपोर्ट छैन यार। हामी एउटा फ्यान भएर त हामीले सपोर्ट गर्नु कहाँ छ कहाँ छ यार, उल्टो जरो खन्न लाग्छ थुक्क तिमीहरूको जिन्दगी। त्यस्ता पनि के फ्यान भन्छौ जसले माया गरेर मायाको एउटा उस निभाउन सक्दैनौ, तिमीलाई आफ्नो स्वार्थै त भयो नि भाइ।
2-3 दिन 2-4 दिन लाइभ आएन भनेर यत्रो निर्णय गरिहाल्नु पर्ने उयो होइन त, यो त खेलाउन होइन त, गुडिया होइन त, व्यवहार छ।
अनि के अरे सुनौ न भाइ, यस्तो हो कि यिनीहरूलाई के अरे भाइ आएर लाइभमा आएर बुहारीसँग आएर I love you अलिजे भने किस दिए पार खुसी हुने होइन। अनि चाहिँ आएन भने यिनीहरूलाई टेन्सन हुने, डिप्रेसनमा जाने, आपा आपा यस्तो पनि माया, यसलाई त रोग भन्छ, माया भन्दैन, यसलाई एन्जाइटिक भन्छ, यसलाई रोग भन्छ कि यो त स्वार्थ भन्छ यस्तोलाई। अनि गाली गर्न सुरु गर्ने, थुक्क जिन्दगी नाथे तिमीहरूको जिन्दगी। म त यो कुरामा त म त हिजै
अब यहाँ सुन, यो कुरा नि भाइ बुहारीहरूले सुन्नुभयो भने अब भाइ बुहारीलाई झन् कति टेन्सन हुन्छ भन्नु न।
कस्तो लाग्छ र उनीहरूलाई?
यता उयो अरू पनि खनिरहेछन् आफ्नै।
जो हामीले दिएको टर्चर छ कि उनीहरूले त लिएका छैनन्, उनीहरूले त हामीले चाहिँ गरेर आउन नदिएको कि हामीले वातावरण नै सिर्जना गराउन सक्दैनौँ त।
हामीले दिएका छन् क्या।
अनि कति आत्तिएको, आत्तिनु हुँदैन के, धैर्यता गर्नुपर्छ।
एकछिन एउटा कुरा म भनौँ, अनि म त कुम्भ मेलातिर नआउनु जाने हो फेरि।
यो टपिक चेन्ज गरौँ हौ अब।
ल ल ल, अब गीत लगाउँ, भाइ बुहारीको फोटो राखौँ हजुर।
ए रक्सी रक्सीको।
शुभ।